नमस्ते, फेरि पनि बीए क्रिकेट न्युज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दैछु। नेपाली क्रिकेट जगत सम्पूर्ण ब्रेकिङ न्युज अपडेट तथा जानकारीको साथ हामी उपस्थित छौँ। दर्शकबिन्द, आजको यस भिडियोमा चर्चा गर्न गइरहेको छ अन्डर 19 विश्वकपको बारेमा। दर्शकबिन्द, नेपाल अन्डर 19 टिमले यति बेला दक्षिण अफ्रिकामा हुनुहुन्छ दर्शकबिन्द, र आजदेखि अन्डर 19 विश्वकप खेल सुरु भइरहेको छ। दर्शकबिन्द, आजको यस भिडियोमा यसैबारे अपडेट रहनेछ। आइसिसी अन्डर 19 विश्वकपमा कतिवटा टिम सहभागी भएका छन् दर्शकबिन्द, र नेपाल अन्डर 19 टिमले कुन ग्रुपमा रहेको छ त्यो पनि जानकारी रहनेछन् आजको यस भिडियोमा। नेपाल अन्डर 19 टिमको ग्रुपमा कुन कुन देश रहेको छ दर्शकबिन्द, त्यो पनि जानकारी गराउन तपाईहरुलाई गइरहेको छु। सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। अब तपाईहरुलाई भन्न गइरहेको छु, आजदेखि अन्डर 19 विश्वकप खेल सुरु भएको थियो दर्शकबिन्द। आज नेपालको खेल रहेको थिएन दर्शकबिन्द। आजदेखि पहिलो खेल रहेको थियो, कुन कुन देशको बीचमा आज पहिलो खेल रहेको थियो दर्शकबिन्द, त्यो तपाईहरुलाई म भन्न गइरहेको छु। अन्डर 19 विश्वकप कुन देशमा हुँदैछ तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शकबिन्द। थाहा छैन भने म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। अन्डर 19 विश्वकप दक्षिण अफ्रिकामा हुँदैछ दर्शकबिन्द। आइसिसी अन्डर 19 विश्वकप पहिलो खेल कुन कुन देशको बीचमा रहेको थियो दर्शकबिन्द, तपाईहरुलाई त्यो जानकारी गराउन गइरहेको छु। पहिलो खेल रहेको थियो आयरल्यान्ड र दक्षिण अफ्रिकाको बीचमा दर्शकबिन्द, र दोस्रो खेल रहेको थियो वेस्ट इन्डिज र अफ्रिकाको बीचमा रहेको थियो दर्शकबिन्द। तपाईहरुको मनमा जिज्ञासा र प्रश्न होला, कुन टाइमले नेपाली टाइममा कुन टाइमले खेल सुरु हुन्छ दर्शकबिन्द अन्डर 19 विश्वकप, त्यो तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु दर्शकबिन्द। नेपाली टाइमको अनुसार समय 1:45 खेल सुरु हुन्छ अन्डर 19 विश्वकप दर्शकबिन्द। आइसिसी अन्डर 19 विश्वकपमा नेपाल सहित 16वटा देश सहभागी भएका छन् दर्शकबिन्द। तपाईहरुको मनमा जिज्ञासा र प्रश्न होला, नेपाल अन्डर 19 टिम कुन ग्रुपमा रहेको छ र नेपाल अन्डर 19 टिमको कुन कुन देशसँग खेलहरू रहेको छ र कुन कुन देशसँग खेल तालिका रहेको छ दर्शकबिन्द, त्यो तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। नेपाल अन्डर 19 टिमले समय ग्रुप डीमा रहेको छ। नेपाल अन्डर 19 टिमको ग्रुप डीमा कुन कुन देश रहेको छ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। अफगानिस्तान र पाकिस्तान र न्युजिल्यान्ड र नेपाल रहेको छ समय ग्रुप डीमा दर्शकबिन्द। अब तपाईहरुलाई म ग्रुप ए र ग्रुप बी र ग्रुप सी को बारेमा चर्चा गर्न गइरहेको छु दर्शकबिन्द। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुहोला दर्शकबिन्द। ग्रुप ए को बारेमा चर्चा गर्न गइरहेको छु। इन्डिया, बङ्गलादेश, आयरल्यान्ड र युएसए रहेको छ दर्शकबिन्द ग्रुप एमा। र ग्रुप बी को बारेमा अब चर्चा गर्न गइरहेको छु। इङ्ल्यान्ड, साउथ अफ्रिका र स्कटल्यान्ड र वेस्ट इन्डिज रहेको छ ग्रुप बीमा दर्शकबिन्द। र अब दर्शकबिन्द ग्रुप सी को बारेमा चर्चा गर्न गइरहेको छौँ। ग्रुप सीमा रहेको छ अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे र नामिबिया रहेको छ दर्शकबिन्द। र ग्रुप डीमा तपाईहरुलाई मैले भनिसकेको छु। अब तपाईहरुलाई जानकारी गराउन गइरहेको छु नेपाल अन्डर 19 टिमको खेल कुन तारिकको रहेको छ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु दर्शकबिन्द। नेपाल अन्डर 19 विश्वकपको पहिलो खेल रहेको छन् 21 जनवरीको दर्शकबिन्द, र कुन देशसँग रहेको छ त्यो तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु दर्शकबिन्द। पहिलो खेल नेपाल अन्डर 19 टिमले कुन देशसँग खेल्न छ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। न्युजिल्यान्ड र नेपाल अन्डर 19 टिमले पहिलो खेल खेलिनेछन् 21 जनवरीको टाइम समय 1:45 खेल सुरु हुन्छ दर्शकबिन्द। दोस्रो खेल कति तारिक हुन्छ दर्शकबिन्द, त्यो तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। दोस्रो खेल पाकिस्तानसँग 24 जनवरीको हुन्छ दर्शकबिन्द, र तेस्रो खेल अफगानिस्तानसँग हुन्छ दर्शकबिन्द 26 तारिकको। अन्डर 19 विश्वकपमा यो 16 देशलाई 4 भागमा डिभाइड गरिएको छ दर्शकबिन्द। र अब तपाईहरुलाई म भन्न गइरहेको छु नेपाल अन्डर 19 टिमको कप्तान को हो तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, थाहा छैन भने म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। नेपाल अन्डर 19 टिमका कप्तान देव खनाल हुनुहुन्छ दर्शकबिन्द। नेपाल अन्डर 19 टिमका कप्तान देव खनालले सिनियर टिम पनि रिप्रेजेन्ट गरिसकेका खेलाडी हुन् दर्शकबिन्द, र धेरै नै एक्सपिरियन्स खेलाडी हुन् दर्शकबिन्द। र अरू एकजना खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी गुलसन झा पनि सिनियर टिम पनि रिप्रेजेन्ट गरिसकेका छन् दर्शकबिन्द। र अब अर्को भिडियोमा मिल्नेछु दर्शकबिन्द। आजको यस भिडियोमा यतिकै अपडेट रहनेछ दर्शकबिन्द। तपाईहरुले यस्तै जानकारीमूलकको साथ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। हवस् त धन्यवाद। यस भिडियोबाट म बिदा लिन चाहन्छु।